नमस्ते, जय मसीह। आदरणीय दर्शकवृन्द, क्रिस्चियन आध्यात्मिक कार्यक्रम ब्लेसिङ आवरमा तपाईहरु सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज पनि यसरी तपाईलाई टेलिभिजन मार्फत भेट्न पाउँदा मेरो हृदय खुसीले गदगद भएको छ। म तपाईलाई धन्यवाद दिन चाहन्छु कि यस कार्यक्रमलाई माया गरेर तपाई जति पनि दर्शकहरूले प्रार्थना गरिदिनु भएको छ, आर्थिक दान दिनुभएको छ, परमेश्वरले तपाईहरूलाई धेरै धेरै आशिष दिनुभएको होस्। आजको मेरो सन्देशको विषय रहेको छ परमेश्वरले चाहनुहुने बलिदान। परमेश्वर सृष्टिकर्ता अनि जीवनदाता हुनुहुन्छ। उहाँ आफ्नो वचनद्वारा हामीसँग बोल्नुहुन्छ अनि प्रार्थनाद्वारा हामीसँग कुराकानी गर्नुहुन्छ। परमेश्वर यो सारा संसार ब्रह्माण्डको सृष्टिकर्ता हुनुभएको कारण यसको मालिक पनि उहाँ पिता स्वयं नै हुनुहुन्छ। भन्ने गरिएको छ सूर्यमुनादेखि भुसुनासम्म, अर्थात् यसको सृष्टिकर्ता पिता स्वयं परमेश्वर नै हुनुहुन्छ। यो संसारमा जन्म लिएका हरेक प्राणीको रक्षा गर्ने स्वयं परमेश्वर हुनुहुन्छ। संसारमा भएका धेरै सृष्टिहरूमा मानव उत्तम सृष्टिमा पर्दछ। धर्मशास्त्र अनुसार मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ अनि बनाउनु भएको छ। संसारका अन्य जीव जीवात्माहरूले सृष्टिकर्ताको सम्झना गर्न सक्दैनन्, आराधना महिमा गाउन सक्दैनन्, तर मानिसले सृष्टिकर्ताको खोजी गर्छ अनि स्तुति प्रशंसा आराधना सृष्टिकर्तालाई चढाउन सक्छ। प्रिय मित्र, परमेश्वरको प्रेम हामी मानव जातिको निम्ति महान छ। उहाँले हामीलाई प्रेम मात्र गर्नु भएन, तर हाम्रो खातिर आफैलाई रित्याउनु पनि भयो। हामी मानव जाति जन्मजात नै पापी छौँ भनिकन पवित्र धर्मशास्त्रले बताउँछ। पापी स्वभाव र पवित्र परमेश्वरको सम्बन्ध सम्भव थिएन। तसर्थ मानिसले परमेश्वरसँग सम्बन्ध स्थापित गराउने कोसिसमा विभिन्न धर्म, कर्म, पूजा पाठ, बलि आदि गर्न थाल्यो। जब यस्ता प्रकारका कर्म परिश्रम मानिसले गरेको स्वर्गबाट परमेश्वरले हेर्नुभयो, जुन कुरा परमेश्वर चाहना राख्नुहुन्न त्यही नै काम मानिसले गर्न थाल्यो। प्रिय मित्र, त्यसपछि परमेश्वर स्वयं नै मानव बनी यस संसारमा आउनुभयो अनि हाम्रो अधर्म पापको साटो क्रुसमा बलिदान हुनुभयो। परमेश्वरले क्रुसमा यस कारण रगत बगाउनुभयो कि अब हामीले रगत बगाउन नपरोस्। उहाँले धेरैको लागि, सबैको लागि, सधैँको लागि उहाँ बलि हुनुभयो। सृष्टिको उत्तम प्राणी भएर होला मानिस अरू प्राणीहरूभन्दा चलाक अनि बाठो छ। मान्छे आफू गल्ती गर्छ, पाप गर्छ अनि ती निर्दोष चराचुरुङ्गी पशुपन्छी जनावरलाई बलि चढाउँछ। बिचरा ती जनावरहरू, पशुपन्छीहरू जो प्रतिकार गर्न सक्दैनन्, बोल्न सक्दैनन्, तर मानव जातिले यिनै प्राणीमाथि आफ्नो शासन जमाइराखेको छ। तर प्रिय मित्र, हामीले थाहा गर्नुपर्ने कुरा एउटै छ कि मानव जातिले चढाएको बलि परमेश्वर पिताले कहिले पनि ग्रहण गर्नुहुन्न। परमेश्वर हाम्रो बुवा हुनुभएको कारण आफ्नो सृष्टिको रगत र बलिमा उहाँ कहिले पनि रमाउनुहुन्न। बाइबल धर्मशास्त्रको यूहन्ना रचित सुसमाचार 4 अध्यायको 24 श्लोकले भन्दछ, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा उहाँको आराधना गर्नुपर्छ। परमेश्वर सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान अनि अन्तर्यामी हुनुहुन्छ। परमेश्वरको कुनै रूप अनि आकार छैन। परमेश्वर कुनै ढुङ्गा, माटो, रुख, नदी, हिमाल, पहाड हुनुहुन्न। यी त सबै परमेश्वरका सृष्टि मात्र हुन्। यी सबै यावक थोकलाई बनाउने परमेश्वर आत्मा हुनुहुन्छ भनी धर्मशास्त्रले बताउँछ। यसै कारण पनि परमेश्वरलाई कुनै खानेकुरा चाहिँदैन, लगाउने लुगा चाहिँदैन, बस्ने घर पनि चाहिँदैन। अर्को धर्मशास्त्र वचनमा लेखिएको छ, स्वर्ग परमेश्वरको सिंहासन हो भने पृथ्वी उहाँको पाउदान हो। प्रिय मित्र, अब विचार गर्नुहोस् त, हामीले कत्रो घर बनाउने परमेश्वरलाई राख्नको लागि, किनकि यो पृथ्वी त परमेश्वरको पाउदान मात्र हो। धर्मशास्त्र रोमी 12 अध्यायमा परमेश्वरको वचनले भन्दछ, यसै कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ।
र परमेश्वरको असल ग्रहणयोग्य इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। प्रिय मित्र, परमेश्वर पिता आज हामी उहाँका सृष्टि मानव जातिले आफैलाई जिउँदो परमेश्वरलाई ग्रहणयोग्य बलिदान दिएको चाहनुहुन्छ। के हो त्यो जिउँदो बलिदान? जिउँदो बलिदान यो हो कि हामीले परमेश्वरको इच्छा पालन गर्न सक्नु, मनपर्दो जीवन जिउन सक्नु, आज्ञाकारी भएर उहाँको वचन अनुरूपको जीवन जिउन सक्नु, परमेश्वरको डर र भयको जीवन जिउनु, उहाँको मण्डली र महान आज्ञा पुरा गर्नु, पाप कर्मदेखि टाढा रहनु, सत्यतामा जिउनु नै जिउँदो बलिदान हो। यही बलिदान आज परमेश्वर पिता तपाईँ र मबाट चाहना राख्नुहुन्छ। हो मित्र, आज संसारका थुप्रै मानिसहरूले जिउँदो बलिदानको अर्थ बुझेका छैनन्, जसको कारण आफू पाप कर्म गर्छन् अनि निर्दोष थुमाको बलिदान चढाउँछन्, जुन कुरा परमेश्वरले कहिले पनि ग्रहण गर्न सक्नुहुन्न। जब तपाईँ आफै विचार गर्नुहोस् कि यदि तपाईँले चढाएको बलिदान परमेश्वरले ग्रहण गर्नुहुन्न भने कसले ग्रहण गर्छ त? धर्मशास्त्र बाइबलले बताउँछ परमेश्वर आफ्ना छोराछोरीहरूप्रति कति दयालु र अनुग्रही हुनुहुन्छ भन्ने विषयमा उहाँ भन्नुहुन्छ। तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल चिज दिन चाहन्छौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। यो वचन परमेश्वरले प्रार्थनाको निम्ति उत्साह दिने क्रममा भन्दै हुनुहुन्छ भने परमेश्वर आफ्ना सृष्टि छोराछोरीप्रति कति दयालु अनि प्रेमिलो हुनुहुन्छ भन्ने विषयमा पनि हामी राम्रोसँग बुझ्न अनि जान्न सक्छौँ। आज संसारका बुवा आमाहरू पनि त आफ्ना सन्तानहरूप्रति कति दयालु हुन्छन्। उनीहरू मरेको, नासिएको, भत्किएको आफ्ना सन्तान छोराछोरीहरू कहिले पनि यस्तो विचार सोच्न र कल्पना गर्न समेत सक्दैनन्। त्यस्तै स्वर्गमा बस्नुहुने पिता पनि आफ्ना सृष्टिहरूप्रति त्यत्तिकै दयालु र प्रेमिलो हुनुहुन्छ। थुमाको रगत र बलिदान खान त परै जाओस्, उहाँले त्यो सोच्न पनि अनि कल्पना गर्न पनि सक्नुहुन्न। हो प्रिय मित्र, आज संसारमा धेरैभन्दा धेरै मानिसहरू पुस्तौँदेखि रूढिवादी अन्धविश्वास र परम्परामा बाँधिएर आएका छन्। कति मानिसहरूले यो सत्यलाई कहिले पनि बुझ्दैनन् भने कोही बुझ्ने इच्छा नै गर्दैनन्। यी मानिसहरूलाई सत्य कुरासँग केही सरोकार छैन, तर परम्परा जोगाउनुपर्छ भन्ने कुरामा आज संसारका धेरै मानिसहरू जोड दिन्छन्। मित्र, आज हामीले बुझ्नुपर्ने कुरा यही छ कि यदि हामीले गरेको कर्मद्वारा परमेश्वर खुसी हुनुहुन्न भने हामीले त्यो कामलाई रोक्नु नै असल हुन्छ। हामी कतिपटक यस्ता काम गरिरहेका हुन्छौँ जुन कुरा र काम हामीलाई धर्म जस्तो लाग्छ, धर्म कर्म गरे जस्तो लाग्छ, तर त्यो धर्म नभएर त्यसलाई परमेश्वरले पापको रूपमा लिइरहनु भएको हुन्छ। हो मित्र, धर्मशास्त्रले यो पनि भन्दछ कि नडराऊ कहिले तिमीलाई दुःख दिनेहरूसँग, तर त्योसँग मात्र डराउन आवश्यक छ जसले मानिसलाई नरकमा हालिदिन सक्छ, अर्थात् लैजान सक्छ, नरकमा पठाउन सक्छ। हामी मानिसहरू सत्यतामा हिँड्दा जिउँदा संसारमा अनि संसारका मानिसहरूले दुःख दिन्छन्, समस्या ल्याइदिन्छन्, हेला निन्दा गर्छन्। यो ठुलो कुरा होइन, किनकि यो संसार भन्नु नै यस्तै हो। यो संसारमा सत्य कुरा खोजेर कहाँ पाइन्छ र? तर हामी मानिसहरूप्रतिको डरमा जिउँछौँ, तर परमेश्वरको डर र भय चाहिँ हामी राख्दैनौँ भने चाहिँ यो चाहिँ एकदमै डरलाग्दो हुन्छ, किनकि यो संसारको जीवन भनेको त छोटो छ, क्षणिक, तर मृत्यु पश्चात त हजारौँ लाखौँ वर्षसम्म हाम्रो न्याय हुन्छ। कि त हामी स्वर्गमा जान्छौँ कि त हाम्रो डरलाग्दो न्याय हुन्छ, अनि यो न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। आज संसारमा बुद्धिजीवी मानिसहरूले आध्यात्मिक चिन्तनतर्फ लाग्नुलाई एउटा अनुशासनको रूपमा लिने गर्छन्। ईश्वरप्रति समर्पित जीवन जिउनुलाई एउटा कर्म मात्र सम्झन्छन्, तर वास्तवमा यो सोचाइ ठुलो भुल हो। परमेश्वर हामी सबैको सृष्टिकर्ता पिता हुनुभएको कारण उहाँसँग हाम्रो व्यक्तिगत सम्बन्ध हुन आवश्यक छ। जसरी छोराछोरीको बुवा आमासँग कुराकानी र सम्बन्ध सरसल्लाहबाट उनीहरूको आवश्यकता पुरा हुन्छ, त्यस्तै हामी मानव जातिको र परमेश्वरप्रतिको नजिकपन अनि सम्बन्ध यस्तै नै हुन आवश्यक छ, जुन कुरा धर्मशास्त्रले हामीलाई सिकाउँदछ। परमेश्वरसँग नजिक हुनु, प्रार्थनाको जीवन बिताउनु, धर्मशास्त्रको अध्ययन गर्नु, मनन गर्नु, सत्यतामा चल्नु, वचनलाई पालन गर्नु, यो चाहिँ परमेश्वरलाई मनपर्ने बलिदान हो। तर दुःखलाग्दो कुरा आज मानिसहरू यस्तो असल राम्रो कामप्रति चाहिँ कुनै वास्ता गर्दैनन्। हत्या, हिंसा, चोरी, ढाँटी कर्मप्रति चाहिँ दिनहुँ आफ्नो जीवन बिताउँछन्, व्यभिचार गर्छन् र फेरि यी सबै नराम्रा कर्मको पापको क्षमाको लागि वर्षको एक दुई पटक यस्तो पनि मानिसहरू गर्दछन् अनि बलि पनि परमेश्वरलाई चढाउँदछ। हो प्रिय मित्र, परमेश्वर महान हुनुभएकोले, सृष्टिकर्ता हुनुभएकोले यस्ता प्रकारका काम उहाँले कहिले पनि ग्रहण गर्नुहुन्न। बाइबल धर्मशास्त्र यशायाह 1 अध्यायको 11 श्लोकदेखि 18 श्लोकसम्म परमेश्वरको वचनमा लेखिएको छ। परमप्रभु भन्नुहुन्छ, तिमीहरूको बलिदानको थुप्रो मेरो निम्ति के काम लाग्छ? म त भेडाहरूको होमबलि र पालेका मोटा पशुहरूको बोसोको होमबलिदेखि अघाएको छु। थुमा र बोकाहरूको रगतदेखि म प्रसन्न हुन्न। जब तिमीहरू मसँग भेट्नलाई आउँछौ, तिमीहरूले चढाएका यी थोकहरू कसले चाहन्छ र? मेरा आँगनहरू खुट्टाले किल्चीमिल्ची गर्न कसले तिमीहरूलाई भनेको छ र? व्यर्थका बलिहरू नल्याऊ, तिमीहरूको धूप त मेरो निम्ति केही कामको लाग्दैन। औँसी र सबाद र सभाहरूका साथसाथै तिमीहरूका दुष्ट जमघटहरू म सहन सक्दिनँ। तिमीहरूका औँसीका दिनहरू र ठहरिएका चाडहरू मेरो हृदयले स्वीकार गर्दैन। ती त मेरो निम्ति भार भएका छन्। ती बोक्दा बोक्दा म थाकेको छु। तिमीहरूले प्रार्थनामा हात पसार्दा म मेरो आँखा तिमीहरूदेखि छोप्नेछु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन। तिमीहरूका हात रगतले भरिएका छन्। आफूलाई धोएर चोखो पार। मेरो नजरबाट तिमीहरूका दुष्ट कामहरू फालिदेऊ। खराबी गर्न छोड, भलाइ गर्न सिक, न्याय गर्न खोज, अत्याचारमा परेकाहरूको सेवा गर, टुहुरा टुहुरीको रक्षा गर, विधवाहरूको पक्षमा बोलिदेऊ, परमप्रभु भन्नुहुन्छ। अब आओ हामी सँगै बसेर आफ्ना कुराहरूको छलफल गरौँ। तिमीहरूका पाप सिन्दुरे रङका भए पनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा राता रङका भए पनि उन जस्तै हुनेछन्। हेर्नुहोस् त प्रिय मित्र, यो परमेश्वरको वचन हो। परमेश्वरले कस्तो बलिदानको चाहना राख्नुहुन्छ भन्ने कुरा उहाँ आफैले भन्नुभएको छ। हामीले सेवा गर्नु, अरूलाई सेवा पुर्याउनु, भलाइ गर्नु, अत्याचारमा परेकाहरूलाई सहायता गर्नुभन्दा ठुलो बलिदान अरू केही पनि हुन सक्ने रहेनछ। आज हामी मानिस जाति चाहिँदो नचाहिँदो काममा व्यस्त हुन्छौँ, तर चाहिने र हुनुपर्ने काम चाहिँ हामीबाट भइरहेको हुँदैन। यसलाई व्यस्तताको व्यर्थता पनि भनिन्छ। हामी व्यस्त त छौँ धर्मकर्मप्रति, तर यो व्यर्थ भइरहेको पनि हुन्छ। हो मित्र, यी कुराहरू बुझ्न र व्यवहारमा लागू गर्न हामीलाई कठिन छ, किनकि हामी पुस्तौँदेखिको त्यस्तै प्रकारको कर्महरूबाट बाँधिएर आएका छौँ। यसबाट अलग हुनको लागि, बाहिर निस्कनको लागि हामीलाई धेरै समय लाग्न पनि सक्छ, तर हामीले सत्यतालाई बुझ्ने कोसिस भने अवश्य पनि गर्नुपर्छ। सत्यलाई थाहा पाएर पनि बङ्ग्याउनु आफ्नै स्वार्थको निम्ति सत्यप्रति आक्रामक कहिले पनि हामी हुनु हुँदैन। मत्ती रचित सुसमाचार 7 अध्यायको 7 र 8 श्लोकमा प्रभु येशू भन्नुहुन्छ, माग तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढकाऊ त तिमीहरूका निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ। प्रिय मित्र, यो संसारमा सबै थोक छ। तपाईँ के कुराको इच्छा चाहना राख्नुहुन्छ? राम्रो कुरा वा नराम्रो कुरा, दुवै तपाईँको नजिकमा नै छन्। तपाईँ कुन कुराको खोजीमा हुनुहुन्छ? राम्रो कुराको वा नराम्रो कुराको? तपाईँले दुवै कुरा पाउनुहुन्छ। यो संसारमा आज राम्रो कुराको खोजी गर्ने भन्दा नराम्रो कुराको खोजी गर्ने मानिसहरू धेरै छन्। कोही मानिसहरू कसरी आफ्नो स्वार्थ र चाहना पुरा गरौँ भनी घुमिरहन्छन्, कोही कसरी विदेश जाउँ, पैसा कमाउँ, घर बनाऊँ भन्ने सोचमा दिन बिताउँछन्, कोही दिनभर इन्टरनेटमा समय बिताउँछन्, फेसबुकमा समय बिताउँछन्, कोही विदेशीसँग समय बिताउँछन्, तर वास्तवमा बुझेर ल्याउँदा यी सबै कुराहरू केही पनि होइनन्। अन्त्यमा हातमा लाग्यो शून्य मात्र हुन्छ। हो प्रिय मित्र, के तपाईँले आफ्नो जीवनबाट परमेश्वरलाई महिमा दिइराख्नु भएको छ? के तपाईँले सृष्टिकर्ताको खोजी गर्नुभएको छ? के तपाईँले सृष्टिकर्ताले खोज्नुभएको बलिदान दिइराख्नु भएको छ? विचार गर्नुहोस्। यो जीवन तपाईँको हो। जीवनमा हरेक कुराको निर्णय लिने काम पनि तपाईँको आफ्नै हो। परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आजलाई यति नै। जय मसीह।